इन्टरभ्यू चाहिँ मेरो लागि चाहिँ केही पनि होइन, होइन, त्यो एउटा मेरो लागि नर्मल हो, त्यो केही पनि होइन, केही पनि होइन, त्यो त नर्मल हो।
केही पनि होइन।
त्यो त जहाँ गए पनि फ्री छ। अब पसलतिर गए पनि तरकारी यतिकै फ्रीमा दिन्छ, ओहो भाइरल भाइ आएछ, ओहो यस्तो यसले त के अरे। अनि जताततै होटेलतिर गए पनि ओहो बियर खाने हो भाइ, आमामा भाइरल भाइ भन्छन्। जताततै बियर त खान्न, तर पनि मान्छेले सोध्छ नि त होइन, भाइरल भनेपछि त्यो मान्छेहरू मक्खै पर्छ कि।
बियर पनि खानुहुन्छ? ए सोच।
सक्छु जतिजना बिहे गरे पनि म पाल्न सक्छु, तर म मेरो त्यतिसम्म क्षमता छ कि
अनि कमाइको जस्तो आय स्रोत चाहिँ अनि
मलाई आउँछ, आफै आउँछ, मेरो आउने बाटो छ नि त।
आउँछ? तपाईँ अनि त्यसो भए त कतिजनासम्म पाल्न सक्नुहुन्छ श्रीमती?
मैले अहिलेसम्म त अब पालेको त छ, अब छैन होइन। अब के अरे पेन्टी मात्र लाएर काठमाडौँ एरियामा पेन्टी मात्र लाएर हिँड्ने बनाउँछु भन्ने थियो कि एकजनाले चाहिँ, एकजना डाइरेक्टरले मलाई त्यस्तोसम्म भनेको छ, केटी मान्छे फेरि लेडिज मान्छे, केटी मान्छेको कतिसम्म मन हुँदो रहेछ कि।
छ छैन? ए केटी मान्छे नै डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर,
दर्शकले जे चाह्यो त्यही गरिदिने अनि तपाईँ
दर्शकले नै चाहिने नै मलाई नै हो। ल मैले जति अरू कोही कसैले गर्न सकोस् त, यो नेपालमा मैले जति नाङ्गो भिडियो अथवा मैले जति के अरे बेडसिन भिडियो गर्न सक्ने मान्छे निस्केको छ अहिलेसम्म।
भनेपछि अरूले चाहिँ तपाईँलाई वाह भन्नुपर्ने, तपाईँलाई गालीको सट्टा ताली बजाउनु पर्ने। तपाईँ को सम्झिनु
अनि यस्ता पत्रकारले अब कस्तो रेस्पेक्ट गरेर बोल्नु त? अनि पत्रकार हेर्दै कस्तो कस्तो टाइपको छ, अलिकति के अरे लफाङ्गा टाइपको छ, गाँजा चुरोट खाएर हिँड्ने टाइपको छ।
तपाईँलाई
पत्रकार हेर्दाखेरि पनि कपाल पुरै जगल्टा बनाएर हिँडेको छ पत्रकार हेर्दाखेरि नै यस्तो।
भनेपछि तपाईँलाई नग्न हुँदा, भिडियो बनाउँदा अनि त्यसपछि इन्टरभ्यूमा अनेकौँ अनेकौँ बोलिरहँदाखेरि तपाईँलाई अहिलेसम्म कुनै पनि रिग्रेट छैन र दुनियाँले तपाईँलाई चाहिँ गाली गर्दा थुक्दाखेरि तपाईँलाई कुनै फिल छैन। त्यो चाहिँ मेरो एउटा छोरा मान्छेमा हुनुपर्ने एउटा दम हो, मेरो आँटो भन्ने खालको लाग्छ तपाईँलाई?
त्यही त नि, मान्छेले गाली गर्छ, थुक्छ, ह्याक थु यताउति गर्छ होइन, त्यो थुक मेरो आँखामा मेरो अनुहारमा आउँदैन नि त।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यो भिडियो कस्तो छ भन्ने कुरा यहाँले यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। र मेरो छेउमा एकजना कलाकार हुनुहुन्छ इन्द्र वाइबा। उहाँसँग मेरो फर्स्ट भेट भए तापनि उहाँको केही भिडियोहरू चाहिँ मैले देखिसकेको छु, सायद यहाँले पनि चिनिसक्नु भएको छ। त्यो भएर न फेरि फुल भिडियो हेरौँ भनेर तपाईँहरू चाहिँ फेरि आउनु भएको छ। सो ढिला नगरी उहाँलाई नै म कुराकानीमा जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
सन्चै हुनुहुन्छ नि?
सन्चै भइरहेको हो म,
आजको माइन्ड कस्तो चलिरहेछ?
एकदम रिस उठिरहेछ।
किन त्यसरी
किन रिस नउठाउनु त तपाईँ? के अरे ऊ मान्छेले 2-2 3-3 घन्टा कुराउन लाएर अनि भर्खर आएर इन्टरभ्यू दिनु खोजेको छ।
भनेपछि तपाईँ इन्टरभ्यूकै लागि पर्दामा आउनकै लागि 2-3 घन्टा 3-4 घन्टा कुर्नुहुन्छ?
यसरी कुर्नु अहिलेसम्म म यसरी कुर्नु पर्ने थिएन होइन, तर पनि के अरे तपाईँ नै मान्छे अलिकति ऊ छ कि फटा फटा
होइन, तपाईँको म भिडियोहरू अलिकति रिसर्च गरिरहेको थिएँ कि तपाईँ कस्तो खालको हुनुहुन्छ भनेर, त्यही भएर म खासमा तपाईँसँग आउन पनि अलिकति डर लागिरहेको थियो। त्यही पनि केही छैन होइन, मान्छेसँग चाहिँ नडराउनु भन्छ नि त होइन, त्यही भएर म अब डर नमानिकन सकेसम्म तपाईँको अगाडि आइरहेको छु।
डर त
ठिकै छ, कुरालाई अगाडि बढाउँ। मैले अगाडि अब हाम्रो दर्शकहरूलाई त भनिसकेँ तपाईँ चाहिँ अब कलाकार हो भनेर होइन, र अघि तपाईँले मलाई जानकारी दिए अनुसार चाहिँ मैले म्युजिक भिडियोहरू पनि गरेको छु भनेर तपाईँले मलाई देखाउनु भयो। तर त्यो म्युजिक भिडियोहरू अलिकति समाजमा पाच्य थिएनन् होइन, र तपाईँको केही इन्टरभ्यूहरू, केही भन्दा पनि टोटल्ली इन्टरभ्यूहरू समाजमा पाच्य थिएन। आखिर किन तपाईँ यस्तो खालको गर्नुहुन्छ?
त्यो इन्टरभ्यू चाहिँ मेरो लागि चाहिँ केही पनि होइन, होइन, त्यो एउटा मेरो लागि नर्मल हो, त्यो केही पनि होइन, केही पनि होइन, त्यो त नर्मल हो।
केही पनि होइन। कति
त्यतिको त ठिक ठिकै हो, त्योभन्दा ओभर चाहिँ गर्नु भएन होइन, त्यो चाहिँ मेरो लागि राम्रै हो, ठिकै हो।
गर्न सक्नुहुन्छ?
सक्छु, हिम्मत
तपाईँलाई कुनै पश्चाताप पछुतो छैन?
कुनै पनि पश्चाताप छैन, हिम्मत हुनुपर्छ, हिम्मत हार्नु हुँदैन। एउटा केटा मान्छे हो, केटा मान्छे भएर होइन, जोदेखि कोहीदेखि पनि डराउँदिनँ होइन।
भनेपछि तपाईँलाई नग्न हुँदा, भिडियो बनाउँदा अनि त्यसपछि इन्टरभ्यूमा अनेकौँ अनेकौँ बोलिरहँदाखेरि तपाईँलाई अहिलेसम्म कुनै पनि रिग्रेट छैन र दुनियाँले तपाईँलाई चाहिँ गाली गर्दा थुक्दाखेरि तपाईँलाई कुनै फिल छैन। त्यो चाहिँ मेरो एउटा छोरा मान्छेमा हुनुपर्ने एउटा दम हो, मेरो आँटो भन्ने खालको लाग्छ तपाईँलाई?
त्यही त नि, मान्छेले गाली गर्छ, थुक्छ, ह्याक थु यताउति गर्छ होइन, त्यो थुक मेरो आँखामा मेरो अनुहारमा आउँदैन नि त। त्यो उनीहरूले जतिसुकै गाली गरे नि गरोस्, मलाई मतलब भएन कि, गाली गर्नेले गाली गर्न दिनुपर्छ, त्यस्तो हुन्छ।
राम्रो चाहिँ राम्रो कमेन्टहरू कतिजना कतिवटा होला यसको गन्दाखेरि?
म गन्दै गन्दैन, म त्यस्तो कमेन्ट हेर्दै हेर्दैन, त्यस्तो कमेन्ट केले उ गर्नु पर्यो, त्यस्तो कमेन्ट केले हेर्नु पर्यो क्या?
भनेपछि राम्रो कमेन्ट नै आउँदैन।
आउँछ या आउँदैन त्यो मलाई थाहा हुन्न कि, मैले हेरेको थाहा हुन्छ नि।
थाहा हुँदैन।
कस्तो खालको कुरो गर्नुहुन्छ तपाईँ पनि,
अनि तपाईँ के को लागि इन्टरभ्यू गर्ने त? तपाईँ इन्टरभ्यू गर्ने अनि त्यसपछि तपाईँ एकातिर लाग्ने, तपाईँ इन्टरभ्यू नै नहेर्ने भोलि।
किन हेर्नु? आफ्नो इन्टरभ्यू आफैले हेर्छ। तपाईँले आफूले भिडियो खेल्नु भएको छ भने तपाईँले एउटा भिडियो 100 चोटि हेर्नुहुन्छ।
हेरिँदैन, हेरिँदैन, 100 चोटि होइन एकचोटि हेरिँदैन। कस्तो खालको रेस्पोन्स कस्तो खालको आइरहेको छ भनेर
तपाईँले अहिले कुरो गर्नु भएको अनुसार तपाईँले त 100 चोटि होइन, तपाईँले आफ्नो भिडियो एउटा भिडियो सुटिङ गर्दाखेरि तपाईँले 1000 चोटि हेर्नुहुन्छ जस्तो लाग्छ मलाई त।
हजारचोटि होइन, मैले के भनेको छु, तपाईँले पटक पटक हेर्नुहुन्छ भन्ने क्वेसनै गरेको छैन। तपाईँले त्यहाँ कमेन्टमा चाहिँ गाली आइरहेको छ होइन, तपाईँले त्यो कहिले हेर्दिनँ भन्नुभएको छ नि त।
आओस् न त, त्यो गाली मेरो लागि के नै हो र मेरो लागि के पनि होइन,
तपाईँलाई यहाँनिर समाज केही पनि होइन जस्तो लाग्छ, एउटा परिवार केही पनि होइन जस्तो लाग्छ?
त्यही हो। तपाईँले केही जस्तो लाग्नु भएको छ?
लाग्दैन तपाईँलाई?
मैले बेडसिन भिडियो गर्दाखेरि
मेरो त सबै थोक हो, मेरो परिवार, मेरो समाज सबै थोक हो।
मैले बेडसिन भिडियो गर्दाखेरि मैले यस्ता खालको इन्टरभ्यू दिँदाखेरि चाहिँ मैले अलिकति रमाइलो टाइपको होइन, अब नाङ्गो टाइपको अलिकति हट सिन गर्दाखेरि चाहिँ तपाईँले अलिकति डाहा लानु भयो क्या?
तपाईँको डाहा लाग्ने त ज्यान पनि हुनु पर्यो नि।
तपाईँ के आफूले आफूले चाहिँ खुब राम्रो
तपाईँ कुन तरिकाको एक्टर? तपाईँ एउटा लिपसिङ गरेर देखाउनुहोस्।
होइन, एउटा कलाकार हो, कलाकार भइसकेपछि जस्तो सुकै भए पनि भूमिका निभाउनु पर्छ, त्यो थाहा छ कि छैन? एउटा के अरे एउटा ऊ के अरे ऊ भएर तपाईँले के गर्न खोज्नुभएको?
के भएर
तपाईँ एउटा पत्रकार भएर के सोध्नु भएको क्या मलाई चाहिँ?
तपाईँलाई बोल्न पनि आउँदैन किन? तपाईँलाई हात हाल्नु मात्रै मनपर्छ?
अब रिस उठेको बेला त होइन, कुल होइन, रिस उठेको बेलामा त हात पनि हाल्न सकिन्छ, यहाँ रिसाउन पाउँदैन।
मलाई हात हालेको मन पर्दैन। फेरि म जस्ट एउटा कुल भएर तपाईँलाई क्वेसन मात्रै गरिराखेको छु।
किनकि होइन एउटा पत्रकार भएपछि पत्रकारको ठाउँमा बस्नु अलिकति राम्रो हिसाबले के अरे कुरा सोध्ने हो मलाई चाहिँ, बुझ्यौ?
तपाईँले मलाई बुझ्यो त्यही पनि भन्न थाल्नु भयो तपाईँले।
अनि यस्ता पत्रकारले अब कस्तो रेस्पेक्ट गरेर बोल्नु त?
को
अनि पत्रकार हेर्दै कस्तो कस्तो टाइपको छ, अलिकति के अरे लफाङ्गा टाइपको छ, गाँजा चुरोट खाएर हिँड्ने टाइपको छ।
तपाईँलाई
पत्रकार हेर्दाखेरि पनि कपाल पुरै जगल्टा बनाएर हिँडेको छ पत्रकार हेर्दाखेरि नै। यस्तो
दर्शकले जे चाह्यो त्यही गरिदिने अनि तपाईँ
दर्शकले नै चाहिने नै मलाई नै हो। ल मैले जति अरू कोही कसैले गर्न सकोस् त, यो नेपालमा मैले जति नाङ्गो भिडियो अथवा मैले जति के अरे बेडसिन भिडियो गर्न सक्ने मान्छे निस्केको छ अहिलेसम्म?
भनेपछि अरूले चाहिँ तपाईँलाई वाह भन्नुपर्ने, तपाईँलाई गालीको सट्टा ताली बजाउनु पर्ने, तपाईँलाई
ताली त कति आउँछ आउँछ, गालीको साटो ताली धेरै आउँछ मलाई त आउँछ।
ताली आउँछ, वाह
कस्तो कस्तो भैँसी जस्तो मान्छे त मसँग के अरे मोडल बन्छु भनेर मसँग इन्टरभ्यू दिने, म पनि तिमीसँग के अरे इन्टरभ्यू दिएर भाइरल बन्छु भनेर कतिजना भैँसी जस्तो मान्छेहरू म तिमीसँग बिहे गर्छु भनेर आउँछन्।
बे गर्छु भनेर आउँछ।
त्यस्तो मान्छेले मैले के अरे एक्सेप्ट गरेर हुन्छ?
कस्तो खालको चाहिन्छ तपाईँलाई चाहिँ?
पछि मेरो लाइफमा कस्तो खालको मान्छे आउँछ
भनेपछि अहिलेसम्म तपाईँको लाइफमा आएको छैन, तपाईँको यही क्यारेक्टरले नआएको पनि त हुनसक्छ।
होइन? केटीहरू त आउँछन् आउन त, तर पनि मैले एक्सेप्ट गर्दैन कि त्यस्तो। ए अहिले नै एक्सेप्ट गर्नुपर्छ भन्ने छैन नि त केटीहरूलाई होइन।
कति वर्ष पुग्नुभयो?
मैले 25
25। 25 अनि 100वटा म्युजिक भिडियो है। कसले पत्याउँछ तपाईँको कुरा?
अरू त सर्ट मुभीहरू पत्याउनु पर्छ भन्ने छैन, आफ्नो ठाउँमा छ म्युजिक भिडियोहरू।
मैले बोलेँ पत्याउनु पर्छ भन्ने छैन, म जे बोल्छु बोल्छु त्यति।
तपाईँले पुरै मेरो बेइज्जत गर्न खोज्नु भएको,
बेसी त होइन, जस्ट तपाईँको क्वेसनको एन्सर मात्रै दिइरहेछ र तपाईँले जे भन्नुभएको छ त्यसको फेरि प्रति क्वेसन गरिरहेछ।
तपाईँसँग त म बोल्न सक्दिनँ ल।
बोल्नुहोस् न, किन बोल्नुहुन्न?
तपाईँको के अरे ऊ हावभाव देखेर पनि म अलिकति खोइ के भएको जस्तो लागिरहेको।
कस्तो भनेपछि अरू अन्य हुन्छ नि, अरू अरूसँग बसे जस्तो लाग्यो तपाईँलाई?
तपाईँ अलिकति हट टाइपको आउनु भएको छ कि आज चाहिँ?
तपाईँ मेरै क्यारेक्टरमाथि औँला उठाउनु खोज्दै हुनुहुन्छ?
औँला मात्र होइन, अहिले के के उठाउँछ उठाउँछ, हेर्दै जानु है। अहिले फेरि मेरो त हात अगाडि हात जाने बानी छ नि, फेरि थाहा चाहिँ छैन।
मलाई त्यो मन पर्दैन नि फेरि।
तपाईँलाई मन नपरे के त मेरो? अब तपाईँले त्यस्तै खालको कुरा गर्नु।
तपाईँको यस्तो होला, तपाईँको चाहिँ क्यामेरा अगाडि हात उठ्छ होला, मेरो क्यामेरा पछाडि उठ्छ, क्यामेरा बन्द गरेपछि उठ्छ फेरि मेरो चाहिँ हात।
क्यामेरा बन्द गरेपछि होइन मेरो क्यामेरा अगाडि नै उठ्छ, क्यामेरा पछि पनि उठ्छ होइन। तपाईँले त्यस्तै
तपाईँको मैले देखिसकेँ जुनसुकै भिडियोमा पनि तपाईँले चाहिँ हात हाल्ने होइन, क्यामेराको अगाडि हात हाल्ने टाइपको गर्नुहुँदो रहेछ। तर अघि म सरक्क आएँ नि, तपाईँलाई त्यो क्यारेक्टर देखिनँ क्या मैले, एकदम इनोसेन्ट भएर बसिराख्नु भएको थियो। फेरि म चाहिँ जस्ट उल्टो छु, म क्यामेराको अगाडि चाहिँ फेरि मलाई अलिकति रिस देखाउनु मन लाग्दैन।
आफू पनि आफू के अरे तपाईँ पनि त खुब के अरे भाइरल हुन मन लाग्यो होला, अब के अरे इन्टरभ्यू दिन मन लाग्यो होला होइन। यसरी
म अलरेडी भाइरल हो, अलरेडी मैले लगभग 12 देखि 15 वर्ष भयो मैले मिडिया क्षेत्रमा आएको, बुझ्नुभयो?
मोडल मोडल बन्न मन लागेको होला होइन। मलाई जस्तो के अरे मलाई जस्तो त्यस्तो नाङ्गो टाइपको भिडियोमा अफर कसलाई आउँछ होइन?
एउटा
आइदिए हुन्थ्यो जस्तो लाग्यो होला तपाईँलाई पनि।
बाफ्रे, तपाईँले उल्टै मलाई क्वेसन गर्ने।
त्यही हो, तपाईँले त्यही तपाईँको सोचमा त्यही सोच
तपाईँको खासमा अलिकति मेन्टली प्रब्लम हो कि के हो, के भन्छ? कहिलेकाहीँ यसो चेकअप गर्नुभएको छ
अरूले भन्दाखेरि न त सक्नुहुन्छ भने तपाईँले चेकअप गर्नु नि त, सक्नुहुन्छ?
तपाईँले? मैले सिरियसली एउटा दाजुभाइ सम्झेर भनेको है, तपाईँले किन अनि कहाँबाट कुरा कहाँबाट कुरा कहाँ पुऱ्याउँदै हुनुहुन्छ? अनि मलाई क्वेसन नगर्नुहोस् न, म मेरो क्यारेक्टरमा औँला उठ्याउनको लागि तपाईँले मेरो बारेमा केही थाहा नै छैन।
मैले कहाँबाट कहाँ पुर्याइदिन्छु भने तपाईँले
तपाईँको बारेमा त मैले आएँ, तपाईँले देखाउनु भयो, म्युजिक भिडियो देखाउनु भयो, मैले तपाईँको केही इन्टरभ्यू भिडियोहरू हेरेँ होइन, अनि मैले तपाईँलाई त थाहा पाएँ नि त तपाईँ यस्तो खालको हुनुहुँदो रहेछ भनेर।
अनि कस्तो खालको रहेछ त म चाहिँ
तपाईँलाई त्यस्तै त्यस्तै खालको इन्टरभ्यूहरू चाहिँ गर्न मन लाग्ने होइन, अनि त्यस्तै त्यस्तै खालको बेड सिन अरे, हट सिन रे, खै के के हो के के रे, त्यस्तै त्यस्तै खालकोमा चाहिँ अफर आउने।
के गर्न मन लाग्ने हो?
के खासमा तपाईँलाई राम्रो क्यारेक्टरको कहिले पनि म्युजिक भिडियोहरू आएन?
आउँछ आउन त, तर के गर्नु,
ल भन्नुहोस्, हातमा गनेर भन्नुहोस् कतिवटा छ, कुन कुन टाइटल सङहरू भन्नुहोस् तपाईँले राम्रो राम्रो गर्नुभएको म्युजिक भिडियोको नामहरू।
मैले अहिले भन्दा अहिले एकछिनपछि बिर्सिहाल्छु।
त्यति धेरै गर्नुभएको छ तपाईँले, त्यति धेरै म्युजिक भिडियो गर्नुभएको छ।
कति गर्यो गर्यो नि अब,
के छ सिरियलहरूतिर पनि गर्नुभएको छ कि?
ए गरेको
कस्तो खालको क्यारेक्टर छ त्यहाँ चाहिँ?
कस्तो खालको हिरो,
हिरो।
हिरो भन्दा मान्छे हिरो छ चाहिँ भैँसीको माउ जस्तो भनौँ न। त्यो डाइरेक्टर रहेछ होइन, डाइरेक्टर रहेछ। अनि के मलाई मेन रोलमा राखेको कि मेन हिरोमा राख्यो, त्यो के अरे भैँसी जस्तो मान्छे त्यो चाहिँ हिरो नै राख्यो। किन हिरो नै राखेको, किन मेन रोलमा
कति थियो बजेट? त्यसको बजेट चाहिँ कति थियो तपाईँलाई मेन हिरो राख्ने?
होइन सिरियल हो नि त, सानोतिनो सिरियल। अनि त्यसपछि के अरे किन मेन हिरोमा राखेको होला भने उसले मलाई मन पराउँदो रहेछ क्या, मन पराउँदो रहेछ। अनि त्यसपछि त अनि पछि कुरा गर्दै जाँदाखेरि त अहिले पनि के के भन्नु थाल्यो होइन, म तिमीसँग बिहे गर्छु, मैले तिम्रो लागि मैले बिहान बिहान मन्दिरमा गएर कति प्रार्थना गर्छु रे त्यस्तो भन्छ होइन। त्यस्तो भनिसकेपछि त म तिमीलाई मन पराउँदिनँ, तिम्रो म सिरियल खेल्दा पनि खेल्दैन भनिसकेपछि चाहिँ अबदेखि म तिम्रो सिरियलमा आउँदिनँ भनेपछि चाहिँ तिमीलाई म काठमाडौँ ठाउँमा के अरे पेन्टी मात्र लाएर काठमाडौँ एरियामा पेन्टी मात्र लाएर हिँड्ने बनाउँछु भनेको थियो क्या एकजनाले चाहिँ, एकजना डाइरेक्टरले मलाई त्यस्तोसम्म भनेको छ। केटी मान्छे फेरि लेडिज मान्छे, केटी मान्छेको कतिसम्म मन हुँदो रहेछ क्या।
ए केटी मान्छे नै डाइरेक्टर हुनुहुन्थ्यो?
हजुर, मैले तिमीलाई मन पराउँदैन हेर, तिमी जस्तो कुचे टेक्सीसँग यस्तो यस्तो मान्छे छ, तिमी यस्तो भैँसी जस्तो मान्छेसँग मैले लभ गरेर मलाई केही फाइदा छैन, म अहिले बिहे गर्दिनँ भनेर मैले भनेको, तिमीलाई म के अरे काठमाडौँ जस्तो ठाउँमा चाहिँ के अरे नाङ्गो हिँड्ने बनाइदिन्छु भन्छ।
त्यति साह्रो
केटी मान्छेको त्यस्तोसम्म हुँदो रहेछ।
चाहिँ म्युजिक भिडियो अनि ए म्युजिक भिडियो त 100 भन्दा माथि भन्नुभयो होइन?
हजुर,
सिरियलहरू कति गर्नुभयो?
सिरियलहरू त भन्नै सकिनँ कति कति, अब म गनेर बस्न भ्याउँदैन, गनेर बस्न भ्याउँदैन, यतिवटा खेल्यो उतिवटा खेल्यो भनेर मान्छे जस्तो म गनेर भ्याउँदिनँ।
अनि कन्टिन्यू हुन्छ होइन र सिरियल भनेको त?
कन्टिन्यू भन्दाखेरि पनि अब अहिले मैले सुटिङ छोडेको हो भने त योभन्दा अगाडि मैले सुटिङ गरेको हो, म्युजिक भिडियो अथवा यस्तो सिरियलहरू त गरेको हो, तर पनि अहिले त छोडेको हो नि त। अहिले अब म अन्तर्वार्ता इन्टरभ्यू मात्र दिन्छु नि त,
इन्टरभ्यू मात्रै दिनुहुन्छ?
म त्यही मात्र हो, अरू केही पनि छैन। मैले सुटिङ छोडेको, मेरो घरको मान्छेले चाहिँ, मेरो घरको मान्छेले मन पराउँदैन नि त सुटिङ भन्ने कुरा।
किन किन सोध्नु?
त्यसले
ए तपाईँको घरमा वाइफ पनि हुनुहुन्छ?
वाइफ त छैन, अब बिहे गर्नुपर्छ अब यसो अलिकति,
अनि कस्तो घर, ए घरको मान्छे अरू अरू सदस्यले चाहिँ मन पराउनुहुन्न?
त्यही त अलिकति, हजुर अलिकति आफूले भने जस्तो राम्रो टाइपको मान्छे पायो भने चाहिँ बिहे गर्नुपर्छ भनेर सोचिरहेको छु।
ए अनि तपाईँको यो अब यो खालको तपाईँको क्यारेक्टर छ होइन भन्नाले अब गर्दिनँ भन्नुभयो, अहिले गर्नु भएको छैन, तर यहाँभन्दा अगाडिको भिडियोहरूले पनि त जज गर्छ होला नि त।
जज त अब कति गर्छन् गर्छन्, गर्न त होइन, घरमा त गाली आउँछ नि, अबदेखि यसरी सुटिङमा नहिँड्ने भन्छन् होइन, त्यस्तो अलिकति नेगेटिभ टाइपको अलिकति छाडो टाइपको भिडियोहरू नखेल भन्छ।
घरमा कति गाली आयो?
तर मैले छोडिसकेँ, सुटिङ छोडिसकेँ। जब यो के अरे इन्टरभ्यू अन्तर्वार्ता भनेको 1 घन्टाको लन्च टाइम हो, त्यो पनि फ्री भएको बेला मात्र हो, अरू बेला त म खासै इन्टरभ्यू दिन भ्याइन्न होइन, यसो टाइम पास हो नि त होइन।
के गरिराख्नु भएको छ अनि आजभोलि चाहिँ कसरी आफ्नो लाइफ कटाइराख्नु भएको छ?
आजभोलि अब यस्तै हो, बस्ने खाने त्यही हो मेरो, अरू खासै केही छैन।
अनि भनेपछि यहाँनिर अब एउटा काठमाडौँमा बसेर यत्तिकै खाने बस्ने त्यतिकै जिन्दगी चल्छ?
एकदमै चलिरहेछ, अहिलेसम्म त चलिरहेछ, अब योभन्दा पछि के कस्तो हुन्छ त्यो थाहा भएन।
केही व्यापार बिजनेसहरू
व्यापार बिजनेस त छैन, अब त्यही हो बस्ने खाने मात्र भन्नु पऱ्यो क्या। म चाहिँ
अनि कमाइको जस्तो आय स्रोत चाहिँ अनि
मलाई आउँछ, आफै आउँछ, मेरो आउने बाटो छ नि त।
आउँछ?
तपाईँ अनि त्यसो भए त कतिजनासम्म पाल्न सक्नुहुन्छ श्रीमती?
मैले अहिलेसम्म त अब पालेको त छ, अब छैन होइन, अब छैन छैन भनेको
छ छैन? तपाईँको एउटा इन्टरभ्यू जस्तो लाग्छ मलाई, श्रीमती समथिङ समथिङवाला कुराहरू जस्तो लाग्छ। तपाईँले ढाँटिराख्नु भएको छैन?
भने मैले कहाँ ढाड्नु हो? मैले बिहे गरेको छैन अनि कसरी श्रीमती हुन्छ?
छैन नि, यहाँभन्दा अगाडि मिडियामा तपाईँले केही बोल्नु भएको छैन नि।
बिहे नगरिकन श्रीमती हुन्छ? छैन। तपाईँले देख्नु भएको छ र देखेर भन्नु न, तपाईँले पनि कस्तो पत्रकार रहेछ कि तपाईँले देखेर भन्नुहोस्, देख्नु भएर भन्नुहोस् होइन। मलाई चाहिँ नदेख्नु चाहिँ यत्तिकै चाहिँ के अरे आरोप नगर्नुहोस् है।
होइन, मैले कता कता भुल्न पनि सक्छु नि त, एकचोटि तपाईँलाई सोध्न त मिल्छ नि त। अब त्यो के हो भन्ने कुरा त हाम्रो अब दर्शकहरूले थाहा छँदैछ, तपाईँले चिन्नुहुने दर्शकहरूले थाहा छँदैछ होइन।
त्यही त म नि
अब बिहे चाहिँ कहिले गर्ने?
बिहे त अब यो मङ्सिरमा गर्ने हो।
यही मङ्सिरमा गर्ने।
यो मङ्सिरमा
अनि भनेपछि अनि जस्तो पनि चल्ने टाइपको हो?
जस्तो पनि चल्ने टाइपको भन्दाखेरि पनि अब आफू जति चाहिँ नहोस् न होइन, ठिक्क लेभलसम्म।
ए आफूभन्दा पनि तल्लो लेभलको होस्।
त्यही त, आफूभन्दा माथि लेभल भयो भने त दुइटै आगो आगो भयो भने त अनि कसरी के अरे मिलेर बस्न सक्छ त नि?
आफूले कतिजनासम्म पाल्न सक्नुहुन्छ?
सक्छु, जतिजना बिहे गरे पनि म पाल्न सक्छु, तर म मेरो त्यतिसम्म क्षमता छ कि म त्यसरी हार मान्दिनँ। एउटा केटा मान्छे हो, केटा मान्छे भएर हार खाँदिनँ अरू मान्छे जस्तो, लुजर छैन कि म चाहिँ।
कसरी कति जतिजना पनि ल मानौ तपाईँले 5 जनासम्म बिहा गर्नुभयो मानौँ है, कुन कुन श्रीमतीलाई के के पेसामा लाउनुहुन्छ अथवा कसरी पाल्नुहुन्छ, कुन तरिकाले?
पेसा लाउनुपर्छ भन्ने छैन, म पेसामा लाउँदै लाउँदिनँ, आफैले आफैले कमाएर राखेको दिने हो नि त।
भनेपछि त्यतिसम्म तपाईँसँग कमाइ सक्नु भएको छ तपाईँले?
ए कमाइसकेपछि मैले पहिला टिकटक लाइनमा बस्दा नै त्यत्रो कमाएको हो नि त,
ए टिकटकले पनि भनेपछि 5 जनासम्म पाल्न सकिन्छ बुढीहरू।
सकिँदैन त। अहिलेदेखि टिकटकबाट कमाएको हो र मैले पैसा चाहिँ, टिकटकबाट त्यत्रो पैसा कमाएर राखेको छ, अब के को
अनि अरू चाहिँ के छ तपाईँको? ल भनिदिनुहोस् न तपाईँको आय स्रोतहरू।
आय स्रोतहरू मेरो अब त्यत्रो, मेरो अब त्यही टिकटकबाट हो, टिकटकबाट अब कमाउने हो, अरू त कहाँबाट कमाउँछु र?
केबाट कमाउनुहुन्छ?
टिकटक लाइनमा बस्ने हो, त्यहीबाट हो।
टिकटकबाट तपाईँले त्यति धेरैसम्म आफ्नो श्रीमती चाहिँ जति पनि पाल्न सक्नुहुन्छ?
सक्छु। अब पहिला सुटिङमा जाँदाखेरि पहिला सुटिङ गरेको अब त्यो पैसाहरू चाहिँ मेरो पनि मेरो थियो छन त होइन, ब्याङ्क ब्यालेन्स थियो होइन, थिएन त अब त्यस्तै 3-4 लाख जति थियो।
कति जति थियो?
अब त्यो पैसा चाहिँ अब धेरै समय भयो नि त काम नगरिकन यत्तिकै बसेको, सुटिङ छोडेर बसेको, अब त्यो समय सक्यो। अब मैले चाहिँ टिकटक लाइभबाट कमाउँछु पैसा चाहिँ,
ए अब कमाउँछु अनि मात्र अब पनि अब कमाउँछु अनि मात्रै पाल्न सक्छु भन्ने।
कमाउँछु होइन, कमाइराखेको हो होइन, टिकटक लाइभबाट कमाइसकेको हो।
अनि
अब के अरे बिहे गरेर पाल्नलाई खासै दुःख चाहिँ छैन मलाई चाहिँ,
टिकटकको आशा त्यति धेरै।
एकदमै आशा। अब टिकटक
यो मिडियामा अब टिकटकको कुरा गरेर यो टिकटक एप्सको पनि धेरै चर्चा भयो क्या।
चर्चा किन नहुनु? टिकटकले कतिजना मान्छेको पेट पालिरहेको छ, युट्युबले कतिजना मान्छेको पेट पालिरहेको तपाईँलाई थाहा छैन? तपाईँले केले पेट पालिरहनु भएको छ?
अरू पनि हुनसक्छ व्यवसाय।
अरू के काम गरिरहनु भएको छ? मैले त केही गरेको छैन, म त त्यही टिकटकको भरमा बसिरहेको हो।
भनेपछि त्यो टिकटकै आधारमा तपाईँले अझै पनि म टन्नै चाहिँ के अरे श्रीमतीहरू पाल्न सक्छु भन्नुहुन्छ।
सक्छु, एउटा केटा मान्छे हो, नामर्द हुनु भएन होइन, पाल्छु, हिम्मत हुनुपर्छ, हार मान्नु हुँदैन।
अहिले तपाईँसँग के के छ अहिले जुन अब हिँड्दाखेरि साधनहरू होस् होइन, अथवा के छ यहाँनिर घर यताउता?
साधनहरू अब कार छ, ट्याक्सी छ, तपाईँले के अरे अहिले ट्याक्सीभित्र लगेर जानु पऱ्यो तपाईँले
मलाई पर्दैन
चाहिँ के कार ट्याक्सी अब के अरे टिकटकबाट पैसा कमाउँछ भन्ने बित्तिकै तपाईँले चाहिँ ट्याक्सी कार यताउति सोध्नुपर्छ तपाईँले चाहिँ
होइन, केही राख्नु भयो होला, केही जोडजाम गर्नुभयो होला।
छ नि त। अब
यत्रो अब मोडल भन्नुहुन्छ होइन, अनि यता टिकटकबाट कमाएँ खै के के कसो कसो भन्नुहुन्छ, ब्याङ्क ब्यालेन्सको कुरा गर्नुहुन्छ।
कमाउनु त हो नि, हामी त कमाइराखेको छ नि त टिकटकबाट होइन, त्यही कमाइले त हो कार किन्ने, ट्याक्सी किन्ने होइन, बाइक किन्ने, त्यही हो।
अनि त्यस्तै त्यो तपाईँसँग इनफ प्रपर्टी हुँदा हुँदै तपाईँले त्यसरी नै भिडियोहरू गर्नुपर्ने कारण चाहिँ के हो?
मलाई त जहाँ गए पनि फ्री छ, अब पसलतिर गए पनि तरकारी यतिकै फ्रीमा दिन्छ, ओहो भाइरल भाइ आएछ, ओहो यस्तो यसले त के अरे, अनि जताततै होटेलतिर गए पनि ओहो बेहोर खाने हो भाइ, आमामा भाइरल भाइ भन्छन्, जताततै बेहोर त खान्न तर पनि मान्छेले सोध्छ नि त होइन, भाइरल भनेपछि त्यो मान्छेहरू मक्खै पर्छ कि, त्यस्तो हुन्छ।
बियर पनि खानुहुन्छ? ए सोच तपाईँलाई केही, तपाईँ भनेपछि केही पिउनुहुन्न?
म खासै अब त्यही चिसोहरू चाहिँ पिउँछु होइन, उयोहरू चाहिँ बिउहरू चाहिँ पिउँछु, अरू त म खासै पिउँदिनँ, चिया पनि पिउँदिनँ, त्यही हो।
चिया पनि पिउँदिनँ?
भाइरल भइसकेपछि चाहिँ प्रायः जस्तोले माया नै गर्नुहुन्छ, किनकि होइन अब जता गए पनि फ्री हुन्छ कि मलाई चाहिँ, गाडी भाडा यताउति जता पठाउ भाडा जताततै फ्री हुन्छ मलाई चाहिँ कुनै बेला चाहिँ, अब आफ्नो सवारी साधन बिग्रेको बेला यताउति बेलामा चाहिँ
ए ए यसरी कुरा मिलाउनु भयो, ल ठिक छ,
त्यही त नि।
ठिकै छ। हल्का अब उहाँसँग रमाइलो खालको इन्टरभ्यू बनाऊँ भन्ने सोच थियो, खै कुराहरू कताबाट कता मोडियो। अब अलिकति डर डर पनि लाग्यो यहाँसँग अलिकति कुरा गर्नको लागि। ठिकै छ, अब बाँकी कुराहरू चाहिँ अझै अब कार, अझै अब बस होइन, के के छ अब राख्नु भएको, के के छ कसो छ त्यो धन सम्पत्तिको बारेमा।
हजुर।
अहिले त अब सुनको मूल्य पनि अलिक घट्यो होला, सुन यताउता चाँदी हिरा मोती कता के हो कसो हो त्यो पनि पछि कुरा गरौँला यसको नेक्स्ट भागमा।
हजुर।
अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्नुहोला, अनि नेक्स्ट पार्ट पनि चाहिन्छ भने चाहिँ प्लिज भन्नुहोला। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा के भन्नु, अब दर्शकहरूले पहिला जस्तो माया गर्नुभएको थियो अहिले पनि त्यस्तै माया गर्नु होला भन्छु म चाहिँ, त्यति नै हो।
त्यति।
अरू के भन्नु त दर्शकहरूले, योभन्दा म अरू भन्न सक्दिनँ।
Thank you. हस्, हाम्रो यो स्टुडियोमा आएर बोल्ने अनि हामीलाई पनि यसो रमाइलो गर्ने मौका दिनुभयो, हाम्रो सम्पूर्ण दर्शकलाई रमाइलो गराउने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।